दर्शकवृन्द, बाख्रा चराउन जंगल हिँडेकी पदमकला थापाको बाघले दिउँसै आक्रमण गरिसकेपछि उनको मृत्यु भयो। करिब दिउँसोको 12:30 बजेतिर पदमकला आफ्नो घरको काम सकेर बाख्रा चराउनको लागि जंगल गएकी थिइन्, तर उनलाई बाघले आक्रमण गरेको देखेपछि सबैजना हतार हतार जंगलतिर पसे। करिब 12 देखि 2 बजेसम्म खोज्दा पनि उनको लास भेटिएको थिएन, तर 2 बजेको समयमा उनको लास भेटियो।
लास यहीँ छ।
बाख्रा चराउनको लागि उनी निस्किँदाखेरि पाटे बाघले आक्रमण गरेको र उनको घाँटी ख्याप्पै समातेर घिसार्दै घिसार्दै जङ्गलतिर लगिरहेको दृश्य देखेपछि सबैजना आत्तिएर उनलाई खोज्न जङ्गल छिरेका थिए र जङ्गल छिरेको करिब 2 घन्टासम्म खोज्दा पनि उनको लास भेटिएको थिएन, तर अन्तमा उनी मृत्यु अवस्थामा भेटिन्। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना यो बर्दियाको हो। बर्दियाको ठाकुर बाबा 7 सुन्दरपुरकी 50 वर्षीय पदमकला थापालाई बाघले घिसार्दै घिसार्दै उनलाई जङ्गलतिर लगेको थियो र करिब दिउँसोको 2 बजेतिर मात्रै उनको लास भेटिएको पनि रहेछ। यो घटना हो बर्दियाको राष्ट्रिय निकुञ्ज नजिकै रहेको मुक्तिपुर सामुदायिक वनमा यो घटना घटेको रहेछ। त्यति बेला पाटे बाघ पनि सामुदायिक वन छिरेको रहेछ। यो घटना घटिसकेपछि राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार पनि तत्काल त्यहाँ पुगिसकेपछि उनले दिएको जानकारी अनुसार पाटे बाघले घाँटीमा टोकेको र उनको मृत्यु भएको अवस्थामा शव फेला परेको भन्ने खालको कुरा आएको छ र बाघलाई नियन्त्रणमा लिनको लागि विज्ञ टोली हात्ती सहित पनि त्यहाँ पुगेका थिए र हात्तीमा जुन विज्ञ टोलीहरू पदमकलालाई खोज्दै खोज्दै जङ्गलतिर छिर्दाखेरि पदमकलाको लास भेटिएको थियो र अझै पनि बाघ भेटिएको छैन, बाघलाई खोजी कार्य भइरहेको छ भनेर पनि डाक्टर अशोक कुमार रामले जानकारी दिएका छन्। दर्शकवृन्द, यो भर्खरै मात्रै भएको घटना तपाईहरुमाझ थोरै मैले पस्केर यो छोटो जानकारी तपाईहरुमाझ राख्दै गर्दाखेरि तपाईको आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य कमेन्टमा दिनुहोला भन्दै यस छोटो जानकारीबाट म खेम देवान बिदा हुन चाहे। हस्त नमस्ते।